Likenepal.com, leading the Nepalese entertainment.
कार्यक्रम हेलो डाक्टर।
लाइक नेपालको स्वास्थ्य कार्यक्रम हेलो डाक्टरमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, यस कार्यक्रममा हामी स्वास्थ्यका विषयमा, रोगका विषयमा, चाहे त्यो शारीरिक होस्, मानसिक रोग, विभिन्न किसिमका रोगहरू, विभिन्न किसिमका समस्याहरूको बारेमा छलफल गर्ने गर्छौँ, कुराकानी गर्ने गर्छौँ विज्ञहरूसँग। आज हामी यो ज्येष्ठ नागरिकमा हुने समस्याहरू, शारीरिक समस्या, मानसिक समस्या, उहाँहरूले भोग्दै आउनुभएका समस्याहरू के कस्ता छन्, यो वृद्धावस्थालाई अथवा ओल्ड एजलाई स्वास्थ्य सन्तुलित र व्यवस्थित बनाउनको लागि के गर्नुपर्छ होला, कस्तो खालको जीवनशैली अपनाउनुपर्छ होला भन्ने विषयमा छलफल गर्न, कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ सहप्राध्यापक डाक्टर दिनेश बास्तोला। उहाँ चाहिँ फिजियोलोजी विभागका विभागीय प्रमुख हुनुहुन्छ। महाराजगञ्ज चिकित्सा क्याम्पसका फिजियोलोजी विभागका विभागीय प्रमुख, त्यस्तै गरी प्रथम पाइला राष्ट्रिय मासिकका प्रधान सम्पादक, त्यस्तै गरी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका सिनेट सदस्य डाक्टर दिनेश बास्तोलासँग आज हामी नै विषयमा कुराकानी गर्न गइरहेका छौँ। लाइक नेपालको स्वास्थ्य कार्यक्रम हेलो डाक्टरमा यहाँलाई स्वागत छ।
नमस्कार सर।
आज हामी ज्येष्ठ नागरिकमा हुने स्वास्थ्य समस्याहरूको बारेमा छलफल गर्न गइरहेका छौँ। अब तपाईँ यही विषयको विज्ञ हुनुहुन्छ, फिजियोलोजी डिपार्टमेन्टमा को प्रमुख पनि हुनुहुन्छ र मान्छेको एउटा विकासको चरण हुन्छ नि, जन्मिन्छ, युवा हुन्छ, बढ्दै जान्छ। विशेष गरी यो वृद्ध अवस्थामा अथवा ज्येष्ठ नागरिकहरूमा चाहिँ के कस्ता स्वास्थ्य समस्याहरू हुन्छन्?
अब ज्येष्ठ नागरिकहरूमा विशेष गरी स्वास्थ्य समस्या त उहाँहरूलाई अब धेरै किसिमका स्वास्थ्य समस्याहरू हुन्छन्, जस्तो मुटुको स्वास्थ्य समस्या, फोक्सोको स्वास्थ्य समस्या, मृगौलाको स्वास्थ्य समस्या, त्यसपछि मानसिक स्वास्थ्य समस्या। त्योदेखि बाहेक अब जस्तो आँखामा दृष्टि कम हुने, कान कम सुन्ने, स्वाद कम हुने यावत समस्याहरू ज्येष्ठ नागरिकमै बढी हुन्छन्। र त्यसमा पनि सबभन्दा अझ स्वास्थ्य समस्या भन्दाखेरि पनि मलाई चाहिँ बढी लाग्ने के हो भन्नुहुन्छ भने उनीहरूले निर्णय गर्ने क्षमता र जुन जजमेन्ट हुन्छ नि, जजमेन्ट समस्या चाहिँ धेरै ठुलो समस्या देख्छु कि यो। जस्तो तपाईँले बाटो काट्दाखेरिको समस्याहरू, जो बढी धेरै एक्सिडेन्टहरू बुढा वृद्ध अवस्थामा, त्यसपछि बालबच्चाहरू हुनाको कारण के भन्दाखेरि जब त्यो गाडीको रफ्तार र आफूले बाटो काट्नेको रफ्तारको निर्णायक भूमिका खेल्न सक्छ। त्यसो भएको हुनाले ज्येष्ठ नागरिकमा त यावत समस्याहरू छन्, स्वास्थ्य समस्याहरू।
भनेपछि आफूमा हुने शारीरिक समस्या, बाटो हिँड्दा हुने शारीरिक समस्या, यस्तो धेरै समस्याहरू चाहिँ उहाँहरूले एकैचोटि फेस गर्नुपर्ने हुन्छ।
हजुर।
अघि तपाईँले दुर्घटनाको कुरा पनि गर्दै हुनुहुन्थ्यो, तर यो विषयमा त त्यति ख्याल गरिँदैन नि त। ज्येष्ठ नागरिकहरूले चाहिँ त्यो निर्णय लिने होइन क्षमता कम हुन्छ, त्यो दूरीको ज्ञान पनि कम हुन सक्ला होइन आँखाको कारणले गर्दा भन्ने विषयमा त्यतिखेर त्यति धेरै चाहिँ ड्राइभरहरूले चाहिँ ख्याल नगरेको अथवा चालकहरूले ख्याल नगरेको पनि पाइन्छ है।
अब त्यो शिक्षाको हो। अब ड्राइभरहरूलाई अहिले के भने नेपालमा अथवा नेपालमा विशेष गरेर नेपालमा हामीले कुरा गर्दाखेरि के भन्दाखेरि जस्तो अब तपाईँले रतन्धो एउटा होइन, जसलाई हामीले नाइट ब्लाइन्डनेस भन्छौँ। त्यसपछि छारे रोग नेपालमा अधिकांश ड्राइभरहरूको आँखो दृष्टिमा कमजोरका कारणले दृष्टि जस्तो रतन्धो भनिन्छ, रतन्धोको कारणले र जुन छारे रोग भनिन्छ, अधिकांश छारे रोगहरू जुन हामीले किसिमले देख्दाखेरिकोलाई छारे रोग भनिन्छ। त्योदेखि बाहेक तपाईँलाई चाहिँ एउटा औरा भन्ने हुन्छ, तपाईँको चाहिँ त्यो औराको टाइममा अधिकांश एक्सिडेन्टहरू बढी हुन्छ। अब त्यो विषयमा हामीले त्यति राम्रो शिक्षा पनि दिएका छैनौँ। अब अनि हामीले जुन डाक्टरी परीक्षण गरिन्छ, विशेष गरी डाक्टर परीक्षण गर्नेहरूमा हामी चिकित्सकहरूको पनि अलिकति लापरवाही देख्छु म चाहिँ। र चिकित्सकहरूले कमसेकम तपाईँको छारे रोग सम्बन्धीमा राम्रो इतिहास मात्रै लिइदिने हो र यो रतन्धोको विषयमा राम्रो गरी उनीहरूलाई एउटा टेस्ट गरिन्छ, परीक्षण गरिन्छ। त्यो टेस्ट परीक्षण मात्रै गरिदिने हो भने 90% दुर्घटना रोक्ने सम्भावना बढी हुन्छ। अब दुर्घटना हुनुमध्येमा चाहिँ अर्को एउटा कारण के भने ड्राइभर जो चालक हुन्छ, चालकको सिपमा पनि भर पर्छ। त्यसपछि तपाईँको ट्राफिक नियमहरू पब्लिकले अथवा ड्राइभरहरूले कतिको फलो गरिरहेछन् त्यसमा पनि भर पर्छ। अब त्योहरू मध्येमा रोगकै कारणले हो भने पनि अधिकांश छारे रोग र यो रतन्धोको कारणले एक्सिडेन्ट बढी हुन्छ
हजुर, त्यो कारणले गर्दाखेरि ड्राइभरहरूमा एक्सिडेन्ट हुन्छ भन्ने कुराहरू हामीले गऱ्यौँ। तर आज चाहिँ हामी विशेष गरी ज्येष्ठ नागरिकले भोग्नुपर्ने समस्याहरू, चाहे त्यो घरमा होस्, आफ्नो कार्यस्थलमा किन नहोस्, समाजमा किन नहोस्, यी विषयमा चाहिँ कुराकानी गर्छौँ। अघि भन्नुभयो आँखाका समस्याहरू, मुटुका समस्याहरू, होइन, डायबिटिजका कुराहरू भए, अरू अरू समस्याहरू चाहिँ जति उमेर बढ्दै जान्छ त्यसले चाहिँ सताउँदै जान्छ कि धेरै जस्तो समस्याहरू चाहिँ 40 वर्ष कटेपछि सुरु हुन्छ भनेर पनि भन्ने गरिन्छ, होइन।
भने।
त्योदेखि बाहेक धेरै समस्याहरू चाहिँ ज्येष्ठ नागरिकहरूले भोगिराख्नु भएको छ। तनावका कुराहरू होलान्, के के कुराले चाहिँ ज्येष्ठ नागरिकहरूलाई चाहिँ तनाव हुन्छ जस्तो लाग्छ यहाँलाई?
अहिले हेर्नु समाजमा समाज परिवर्तनशील छ। एक त किन अहिले मात्रै होइन, परापूर्वकालीन समाज परिवर्तन हुँदै गएको हो। र एउटा ज्येष्ठ नागरिकमा सबभन्दा ठुलो समस्या भनेको हामीले लिन सक्ने उनीहरूको भनेको उनीहरूको अनुभव र प्रेम हो। अब त्यो कुरा के भने अहिले समाज सानो सानो हुँदै गएको हुनाले पहिला समूहमा बसिन्थ्यो, कामको बाँडफाँड हुन्थ्यो, समस्याहरूको चाहिँ एक आपसमा छलफल हुन्थ्यो। अहिले के भने समाज यति सानो हुँदै गयो कि अब 10 जनाको परिवारसँगै भएको तपाईँले अहिले घर परिवार पाउन गाह्रो छ। त्यहाँ चाहिँ के भने काम विभाजन हुन्थ्यो पहिला परापूर्वकालमा। आजभन्दा 40-50 वर्ष अगाडिकै कुरा गर्दाखेरि पनि समूहमा बस्ने भन्ने चलन थियो। अहिले चाहिँ समूहमा बस्न चाहिँ कोही पनि मन पराउँदैन, होइन।
हजुर।
श्रीमान श्रीमती, छोराछोरी, त्यही पनि छोराछोरी पनि छात्रावासमा राख्ने, अनि श्रीमान एकातिर आफ्नो काममा जाने, श्रीमान आफ्नो काममा जाने भन्दाखेरि के भयो भनेदेखि जुन 3 पुस्तेको बिचमा बच्चाहरूमा सिकाइ हुन्थ्यो, बाउ भन्यो, हजुरबा हजुरआमा भन्यो, त्यसपछि बच्चा भन्यो, एउटा लर्निङ सोसियल जसलाई सामाजिक सिकाइ भनिन्छ नि, त्यो अहिले सामाजिक सिकाइ नभइकन तपाईँको के भनेदेखि आवासीय सिकाइ हुन थाल्यो, होइन। आवासीय सिकाइ हुनको कारण के भयो भन्दाखेरि यता बच्चाले पनि एउटा ग्रुप समूहमा बस्ने वातावरणमा हुलमिल हुन पाएन, बाउ आमाले पनि कामको व्यस्तताले गर्दाखेरि आफ्ना बाबुआमालाई पनि समय दिन नसक्ने, आफ्नो छोराछोरीलाई पनि समय दिन नसक्ने, र उनीहरू जहिले पनि कामको भारका कारणले जहिले पनि तनावमा बस्ने, त्यो परिस्थितिले गर्दाखेरि उनीहरूलाई चाहिँ एडजस्टमेन्ट समस्या धेरै छ। अहिले समाजमा तपाईँले हेर्नुभयो भने जसलाई एडजस्टमेन्ट चाहिँ समस्या पनि धेरै ठुलो छ।
जेनेरेसन ग्याप, छोराछोरीले बाबुआमाको कुरा नसुनिदिने, त्यसले कस्तो असर गर्छ होला? आफूले भनेको कुराहरू छोराछोरीले मानिदिँदैनन्, त्यति मतलब दिँदैनन्।
त्यसलाई त्यसरी भन्नुभन्दा पनि के भने अब यो चाहिँ तपाईँको सुरुदेखि नै training, part of the training भन्छु म चाहिँ यसलाई। तपाईँले सुरुदेखि तालिम गर्दै गर्दै जानुभयो भनेदेखि सजिलो हुन्छ। अब कोही तालिममा भड्केर हिँड्ने पनि हुन्छन्, त्यो अर्कै एउटा पार्ट हो। त्यसलाई चाहिँ एउटा व्यक्तित्व विकासमा अब अर्कै किसिमले विकास हुँदै जान्छ। तर ट्रेनिङै तपाईँको चाहिँ तालिमै तपाईँको पाएन भनेदेखि चाहिँ चाहे त्यो हजुरबाउ हजुरआमाको कुरा गर्नुहोस्, चाहे बाउआमाकै कुरा गर्नुहोस्, चाहे छोराछोरीकै कुरा गर्नुहोस्, घर भनेको त तपाईँको प्राइमरी एजुकेसन, प्राथमिक शिक्षा लिने ठाउँ। तपाईँ खाने कसरी, बोल्ने कसरी, सम्बन्ध गाँस्ने कसरी, सम्बन्ध बढाउने कसरी भनेर त्यो त एउटा घर हो। त्यहाँबाट तपाईँले त्यसलाई विस्तृत गर्दै जाने हो कि। जब तपाईँ साँगुरो हुँदै गयो तपाईँको त टनेल भिजन भन्छ नि, तपाईँ हाम्रो साँगुरो दृष्टिकोण हुन्छ, साँगुरो दृष्टिकोणले तपाईँ कति नै देख्न सक्नुहुन्छ र। त्यो भएको हुनाले
तर यो समय परिवर्तनको कारणले गर्दा पनि कतिपय अवस्थामा बाध्यताहरू छन्। अब बुवाआमालाई छोडेर विदेश जानुपर्ने बाध्यता छ, फर्केर आइदिँदैनन्। अनि यहाँ हुने पनि आफ्नो कामको व्यस्तताको कारणले गर्दाखेरि डे केयरमा लगेर वृद्धाश्रममा लगेर राख्ने परम्परा, यो चलन पनि एकदमै बढ्दै गएको छ। यस्ता कुराले कस्तो असर गर्छ होला मानसिक रूपमा ती ज्येष्ठ नागरिकहरूलाई?
हेर्नुहोस्, अब उनीहरूको आशाको केन्द्रै भनेको चाहिँ कस्तो भने अब हामीहरूको त एकदम क्लोज सोसाइटी हो, साह्रै साह्रै नै एक आपसमा जस्तो चाडबाड भन्यो, अब एउटा साधारण भेटघाट भन्यो, त्यसमा गर्दाखेरि एउटा आत्मीयता जुन बढ्ने थियो त्यो आत्मीयता बढ्ने काम त एकदम कमै भएको छ। अब त्यो वास्तवमा उनीहरूलाई त्यसरी भन्नुभन्दा नि मान्छेको व्यस्तताले हो। किनभने हिजो परापूर्वकालदेखि साधारण खेतीपाती गर्ने एउटा समूहमा धेरै समूह मान्छेहरूले चाहिँ काम गर्नुपर्ने उनीहरूलाई बाध्यता थियो। अब हरेक मान्छेले एउटा सानोतिनो पेसा गरिरहेको हुन्छ, सानोतिनो पेसामा चाहिँ धेरै मान्छेको सहभागिता जरुरत पनि हुँदैन। अब सहभागिता जरुरत नभएपछि त सहभागिता नभएपछि तपाईँको ग्रुप भन्ने समूह भन्ने कुरै आउँदैन। त्यो भएको हुनाले उनीहरूलाई सबभन्दा ठुलो पीडा भनेको त त्यो थियो। पहिला उनीहरूले हजुरबा हजुरआमा भनौँ न अथवा बुढा उहाँहरूले बालबच्चा नाति नातिनीको स्याहार सम्हार गर्ने भन्ने कुरा हुन्थ्यो, उनीहरूले हेरिदिन्थे। जवानहरू छोरछोरी भएका बाबुआमाहरू चाहिँ आफ्नो काममा जान्थे, कमाइ धमाइ गर्थे। अहिले के भयो भन्दाखेरि अब सुरु चाहिँ अब नर्सरीदेखि नै तपाईँ बच्चा चाहिँ बोर्डिङमा राखिदिनु भयो, अनि त्यसपछि होस् छात्रावासमा 4-5 वर्षको भयो अथवा 10 वर्षपछि तपाईँको छात्रावासमा राखिदिनु भयो, कलेज जाँदाखेरि झन् अर्को ठुलो छात्रावासमा राख्नुभयो। त्यसो हुँदा हुँदा के भने यो सबै कुरा बुढाबुढी मात्रै होइन, यता बाबुआमा पनि आफ्नो बाबुआमाबाट टाढा भए, छोराछोरी पनि आफ्नो बाबुआमाबाट, यो त के भने ठुलो ग्याप भयो कि।
यसले चाहिँ कस्तो प्रभाव पार्छ त मानसिक रूपमा, सामाजिक रूपमा, अरू हिसाबले? यो कति राम्रो कुरा हो?
अब एउटा तपाईँले भनेकोमा चाहिँ के हो भन्नुहुन्छ भने एउटा त तपाईँले जसलाई हामी सामाजिक सिकाइ भन्छ नि, सामाजिक सिकाइमा जिरो हुन्छ। जस्तो एउटा मान्छे आयो, अहिले तपाईँले बच्चालाई हेर्नुभयो भने बाबा यसलाई चाहिँ हाम्रो अङ्कल अथवा काका आउनुभएको छ, हजुरबा आउनुभएको छ, नमस्ते गर भन्दाखेरि ऊ नमस्ते गर्न जान्दैन, गाह्रो मान्छ। ऊ तपाईँको 1 मिनट टाइम दिएर तपाईँको उनीसित कुरा गर्न सक्दैन, सेयरिङ गर्न सक्दैन, कन्फिडेन्स लुज हुँदै गइरहेछ उनीहरूको बच्चाहरू। उनीहरूको बाबुआमाले अथवा बाबुआमालाई के फिल हुन्छ भने मेरो बच्चाले मैले भने मान्दैन भन्ने हुन्छ। हजुरबा हजुरआमालाई के हुन्छ, ए यसले मेरो चाहिँ साधारण सम्मान पनि गर्न सकेन भन्ने धारणा आइरहेछ। त्यो भएको हुनाले यसले चाहिँ तपाईँले विचार गर्नुभयो भने तिनै थरी मान्छेलाई तिन पुस्तालाई नै तनाव छ। जब सोसियल लर्निङ हुँदैन, सामाजिक सिकाइ हुँदैन, उसले त के जान्दछ भन्नु, त केही जान्दैन। एउटा किताबी ज्ञानले जति पायो अथवा एउटा गुरुले जति दिनुभयो अथवा असल विद्यार्थी रहेछ भने त्यसबाट गुरुले दिएको भनौँ न 60-70% चाहिँ उसले क्याच गर्ला, समात्ला। नदेखि भए त सामाजिक सिकाइ त उसले त निलै हुन्छ र एउटा अपाङ्ग जस्तो हुन्छ समाजमा। ऊ एउटा अपाङ्गको भूमिका निर्वाह गरेको अवस्था पो देखिन्छ त यसले त।
भनेपछि यो न्युक्लियर फ्यामिली जुन जुन सिस्टम बस्दै गएको छ यसले धेरै हिसाबले चाहिँ असर गरिरहेको छ भन्ने कुरा हो। ज्येष्ठ नागरिकहरूमा चाहिँ अघि के कस्ता समस्याहरू हुन्छन् भनेर मैले भने, वास्तवमा यो ज्येष्ठ यो जीवनलाई, यो वृद्धावस्थालाई, ओल्ड एजलाई राम्रोसँग अगाडि बढाउनुको लागि एउटा व्यक्तिको जीवनशैली कस्तो हुनुपर्छ जस्तो लाग्छ?
होइन, जीवनशैली त हेर्नुहोस्, मैले ज्येष्ठ नागरिकहरूलाई सकेसम्म चाहिँ उनीहरूको ज्ञान र सिपलाई सदुपयोग गर्ने हो नम्बर 1। र उनीहरूलाई तपाईँले हेर्नुभयो भनेदेखि एउटा सम्मान दिने हो। अब उहाँहरूलाई के हुन्छ भने अब होइन भनियो, जब हामी मानसिक रूपमा हेर्छौँ उहाँहरूलाई तनाव बढी हुन्छ, जसलाई हामी डिप्रेसन भनिन्छ, डिप्रेसन हुन्छ। यो त्यसपछि आएर तपाईँको उनीहरूको सबभन्दा ठुलो समस्याको विस्मृति, भुल्ने क्रम बढ्दै बढ्दै जान्छ। र उहाँलाई यस्तो हुन्छ कि अब आफ्नो मेरो घरबाट बाहिर निस्किसकेपछि फेरि त्यही पुनः त्यही घरमा फर्किएर आउन समस्या हुन्छ, जसलाई हामीले अल्जाइमर्स डिजिज भन्छौँ। र त्यति हुँदाहुँदै उहाँलाई कति भने थालको भात र अरू अन्य खानेकुरामा मैले कुन चाहिँ खाने भन्नेको कुराको जजमेन्ट गर्नु पनि आउँदैन, निर्णय गर्न नै आउँदैन। त्यो भएको हुनाले उहाँभित्र त के भने त्यो समय भनेको यस्तो समय हो जसले चाहिँ स्याहार, उहाँहरूको स्याहार सुसार गरिदिने हिजोलाई आफूले यो परिस्थितिमा आफूलाई ल्याइदिएकोमा आफूले गर्व गरेर स्याहार सुसार गर्नुदेखि बाहेक उहाँको विकल्प केही छैन। अब तपाईँले हामीले मानसिक रूपमा त त्यो कुरा गऱ्यौँ। अब तपाईँ मुटुको कुरा गरियो भनेदेखि उच्च रक्तचाप बढ्दै जाने, उच्च रक्तचापले अलिकति बढी भयो भनेदेखि नसाहरू फुटेर पक्षाघात हुने होइन। त्यसपछि तपाईँको मृगौलामा पत्थरी जम्ने, मृगौला खराब भएर धेरै खराब हुँदै गयो भनेदेखि किडनी मृगौलै असफल हुने। अब त्यसपछि तपाईँले बाटोमा हिँड्दाखेरि पनि देख्नुभयो भने कति बुढाबुढी नेपालको हाम्रो चलनमा अब कोही सपोर्ट गर्ने मान्छे भन्दा नि प्रायः जसो लौराको सहाराले हिँड्ने र लौरोको सही ठाउँमा टेक्न सकिएन भने फेरि एक्सिडेन्ट हुन्छ। जसलाई हामीले चाहिँ शरीरको कोअर्डिनेसन भन्छौँ, कोअर्डिनेसन राम्रो हुँदैन उहाँहरूको। त्यसपछि तपाईँ एक चिज बोल्नुहुन्छ, उहाँले अर्को चिज सुन्नुहुन्छ। जस्तो म तपाईँलाई एउटा रमाइलो कुरा बताइदिन्छु, त्यस्ता मान्छेलाई हामीले बोल्दाखेरि सकेसम्म आँखा जुदाएर उहाँहरू जस्तो अब तपाईँले हामीले जसलाई नेपाली शब्दमा लाटालाटी भन्छौँ होइन, अब त्यो के शब्द छ लाटालाटी नभन्नु भन्छन् अहिले त होइन। उहाँसित बोल्दाखेरि सकेसम्म तपाईँको ओठको मुभमेन्टको आधारमा उहाँले सिक्ने हो। उहाँले तपाईँ हामीले बोलेकोले सिक्ने होइन कि ओठको चालले उहाँहरूले त्यसको अर्थ दिने हो। अब त्यति पनि हामीले बोल्दाखेरि जहिले पनि अब ती मानिसहरूसित बोल्दाखेरि हामीले अधिकांश हेर्नु होला भने हामी आँखा जुदाएर उहाँसित कहिले कुरा गर्दैनौँ। र यो सबै कुरा के हो भन्नुहुन्छ भने हामीसित ज्ञानको भएका मान्छेले अरूलाई ज्ञान नदिइदिने अनि आफूले जे सिकिएको छ त्यो कुरा प्र्याक्टिस नगरेर अरूलाई नसिकाउने पनि एउटा ठुलो समस्या छ।
यसको अर्थ चाहिँ ज्येष्ठ नागरिकहरूलाई कसरी व्यवहार गर्ने भन्ने विषयमा पनि ट्रेनिङको आवश्यकता पर्यो घर परिवारलाई भन्ने कुरा हो।
एकदम।
अब त्यो नेपालमा त छँदै छैन, होइन? अघि तपाईँ सम्मानको कुरा गर्दै हुनुहुन्थ्यो, ज्येष्ठ नागरिकलाई हाम्रो समाजमा हाम्रो घर परिवारले, राज्यले कसरी हेरिरहेको छ जस्तो लाग्छ?
अब नेपालमा राज्यले कसरी हेरेको छ? अब ज्येष्ठ नागरिक त तपाईँको सडकमा वर्षौँ वर्षौँ सुते होइन। अब उनीहरूको साधारण चाहिँ जीवनयापनको लागि पनि केही रकम बढाइदियो भनेर उनीहरूले लागेको पनि वर्षौँ दिन भयो। र वास्तवमा ज्येष्ठ नागरिकहरूलाई सरकारले केही उनीहरूकोमा आफ्नो जीवनमा आफूले गर्न सक्ने सबै कुरा मद्दत गरे अब राज्यलाई, तर राज्यले केही चिज गर्न जरुरत छ। जस्तो मौद्रिक रूपमा, विशेष गरी मौद्रिक रूपमा उनीहरूलाई चाहिँ साधारण दैनिक जीवन निर्वाह गर्ने होइन, खान बस्न, बिहान बेलुका दुई खाना, दिउँसो खाजा खानलाई र एउटा चाहिँ होइन एउटा साधारण बस्ने कोठा र किचन र त्यसको सुविधा जरुरत छ। र हामी कहाँ चाहिँ ज्येष्ठ नागरिकलाई विशेष गरी मैले अहिले तपाईँसँग बोल्दा भन्दा कुरा गर्दा गर्दै मैले छुट्याएको कुरा के भने विशेष गरी हामी कहाँ अहिले यो जुन टाइलको सिस्टम छ नि घर बनाउँदाखेरि, टाइलको सिस्टममा घर बनाउँदाखेरि भएको हुनाले ज्येष्ठ नागरिकको अधिकांश टाइलमा चिप्लेर मर्ने, त्यसको पनि के अरे यो दुर्घटना हुने, त्यसको पनि दुईवटा कारण छ।
अङ्ग मलाउने।
विशेष गरी मैले देखेको दुईवटा कारण। एउटा हामीले साबुन लगाउँदाखेरि जुन पैतालामा साबुन लगाइन्छ नि, लगाएर हामी टेकेपछि स्लिप हुन्छ। अर्को एउटा बाहिर आएर चाहिँ यदि खुट्टा छ र त्यो टाइलमा पानी छ भनेदेखि चिप्लेर जान्छ। त्यसो भएको हुनाले जस्तो तपाईँलाई यो दुईवटा कुरा, एउटा साबुन प्रयोग गर्दाखेरि पैतालामा साबुन प्रयोग गर्दाखेरि र यदि पैतालामा चाहिँ माटो अथवा हिलो चाहिँ परेको छ भने तपाईँ टाइल भएको ठाउँमा चाहिँ टेक्दाखेरि अथवा के कुनै चिजको सपोर्ट, र मैले यस्तो देखाएको छु टाइलका घरहरू मध्येमा अधिकांश घरमा हामीले टाइल जसले राखिरहेको छौँ त्यहाँ चाहिँ ज्येष्ठ नागरिक जो त्यहाँ हुनुहुन्छ भने उहाँले चाहिँ त्यो कमोडको नजिकै पनि समात्ने ठाउँ अथवा लुगा धुने त्यो जहाँ धारो छ त्यहाँ पनि समात्ने ठाउँ मात्रै सिम्पल दुईवटा कुरा गऱ्यो भनेदेखि तपाईँको दुर्घटना धेरै कम हुन्छ। र हामी त्यति पनि याद गरिरहेको छैनौँ घर बनाउँदाखेरि।
बाटोघाटो, घर, होइन, यस्तो संरचना चाहिँ ज्येष्ठ नागरिक फ्रेन्डली हुनु पर्यो भन्ने कुरा पनि भयो।
परेन त,
त त्यो विषयमा खासै त्यस्तो इस्यु पनि उठेको छैन।
हामी उठाउँदैनौँ नि, उठ्ने नउठ्ने होइन। अब पढेलेखा मैले होइन भने हामी पढेलेखा मान्छेले जसले जानेका छौँ त्यो ज्ञान भएका मान्छेहरू अथवा सञ्चार माध्यमले पनि यस्ता कुराहरूलाई जुन जीवन उपयोगी छन् नि, ती जीवन उपयोगी चिजहरूलाई धेरै हाइलाइट गर्नु जरुरत छ क्या।
राज्यको कुरा गर्दै थियौँ, राज्यले त वृद्धहरूलाई चाहिँ, जेष्ठ नागरिकहरूलाई चाहिँ वृद्ध भत्ताको चाहिँ व्यवस्था गरेको छ, यातायातमा छुटको व्यवस्था गरेको छ, हस्पिटलहरूमा पनि छुटको व्यवस्था गरेको छ। सकेसम्म त धेरै कुराहरू त भइरहेका छन्। थप के कुरा भयो भने चाहिँ अझ उनीहरूको जीवन चाहिँ सहज होला भन्ने कुरा जस्तो लाग्छ?
होइन, अब तपाईँको यसो छ कि अब जेष्ठ नागरिकलाई धेरै मैले देखेको त के भने तपाईँको चाहिँ गऱ्यो भने कागज पेपरमा चाहिँ बढी भयो। जस्तो अब तपाईँको चाहिँ विद्युतमा अब ती जेष्ठ नागरिक गएका छन्, जेष्ठ नागरिकहरूलाई चाहिँ एउटा ज्येष्ठ नागरिक एउटा लाइन भयो भनेदेखि उनलाई सजिलो हुन्थ्यो। त्यस्तै ब्याङ्कमा मैले त धेरै ब्याङ्कमा म जहाँ जान्छु मैले उनीहरूलाई भन्छु, बाबा तपाईँलाई यिनीहरूलाई चाहिँ कमसेकम ज्येष्ठ नागरिकलाई कमसेकम एउटा आराम गर्ने दुईवटा कुर्सी त राखिदेऊ होइन। उनीहरूलाई चाहिँ एउटा भिन्नै लाइनमा आउनु भएको छ भने तपाईँलाई लाइन गरेर भिन्नै नगर्ला, गर्न नमिल्ला, तर तपाईँले त्यति त बताउन सक्नुहुन्छ कि तपाईँहरू उहाँ ज्येष्ठ नागरिक हो, म उहाँलाई बोलाउँदैछु भनेर अरू कस्टमरलाई भन्ने हुन्छ नि। त्यो त के भने ब्याङ्कको म्यानेजरहरूले आफ्नो स्टाफहरूलाई ओरिएन्टेसन नभएको कारणले मात्रै हो। साधारण ओरिएन्टेसन भयो भने बोलाएर एउटा मान्छेले लट्ठी टेकेर तपाईँको लाइनमा बसिरहेको हुन्छ, हामी त्यहाँ गएर त्यो कुर्सीमा बस्नुहोस् भन्न पनि हामी सक्दैनौँ। तपाईँ चाँडो आउनुहोस् र म तपाईँको चाहिँ चेक सारिदिन्छु अथवा तपाईँको लाइन मिचेर आउनुहोस्, म तपाईँको समस्या समाधान गरिदिन्छु भनेर पनि हामी भन्न तयार छैनौँ होइन। त्यो चाहिँ कमसेकम त्यो संस्थागत रूपमा विकास हुनुपर्ने हो कि यो कुराहरू।
यो त गर्दा सहज रूपमा हुन सक्ने काम पनि हो, तर यी विषयमा पनि त्यति ध्यान दिएको छैन।
एकदम एकदम।
यी यस्ता व्यवहारले ज्येष्ठ नागरिकहरूलाई सम्मान भएन भन्ने जस्तो लाग्छ तपाईँलाई? कस्तो फिल हुन्छ व्यक्तिगत रूपमा?
अब सम्मान भनेको कुरा यसो हो क्या, तपाईँले चाहिँ के भने अब सम्मान भनेर चाहिँ फुलमाला लगाएरै सम्मान हुने होइन हेर्नुहोस्। तर के भने हामीले हिँड्दाखेरि बाटोमा हिँड्दाखेरि उनीहरूलाई चाहिँ बाटो छोडिदिन्छौँ, छोडिदिँदैनौँ। उनीहरू गाडीमा चढे, उनीहरूको चाहिँ सिटमा हामी बसेका छौँ भनेदेखि त्यो सिट उनीहरूलाई छोडिदिने अथवा हामी त्यो सिटमा नबसिदिएर अथवा त्यो सिटमा अर्कै बसिरहेछ के अरे प्याक भएको छ भने हामी बसेको ठाउँमा चाहिँ उहाँ ज्येष्ठ नागरिक हुनुहुँदछ, उहाँलाई हामीले चाहिँ ससम्मान आएर बस्नुहोस्, तपाईँलाई गाह्रो छ तपाईँ बस्नुहोस् भन्ने। अब यी कुराहरू चाहिँ हामी पब्लिकले पनि गर्नु जरुरत छ होइन। किनभने सधैँ हामीले राज्यलाई मात्रै, राज्यले मात्रै गरेन, राज्यले मात्रै गरेन भन्दा पनि गाह्रो हो। किनभने हामी आफैबाट यो कुराको ज्ञानले गरियो भनेदेखि समस्या समाधान हुन्छ। सबै राज्यलाई मात्रै थुपार्ने हो भने त राज्यले चाहिँ हरेक व्यक्ति व्यक्ति हेरेर साध्य पनि हुँदैन। हामी आफै शिक्षित नभइकन हामीले चाहिँ आफ्नै बानी व्यवहार परिवर्तन नगरिकन हामीले केही गर्न सक्दैनौँ सर।
यो वृद्ध अवस्थालाई, ओल्ड एजलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ होला जस्तो लाग्छ यहाँलाई?
अब व्यवस्थापन त पहिलो त तपाईँको व्यवस्थापन गर्ने भन्ने कुरा त के भने पहिलो युनिट भनेको पहिला घरै हो, इन्डिभिजुअल घर, वैयक्तिक घर हो। अब वैयक्तिक घरमा चाहिँ बुहारीले सासूलाई राम्रोसित हेरिदिनु पर्यो, सासूले बुहारीलाई हेरिदिनु पर्यो। यदि तपाईँले हाम्रो समाजमा हेर्नुभयो भने सबभन्दा ठुलो द्वन्द्व यदि कहीँ छ भने सासू बुहारीमा छ। र बुहारीले पनि के सोच्नु पर्यो भनेदेखि भोलिको सासू म हो, त्यो भएको हुनाले अहिले मैले सासूलाई गरेँ भने पो भोलि बुहारीले त्यो कुरा जान्दछिन् र मलाई राम्रो व्यवहार गर्छिन् भन्ने हुन्छ। अब सासूले पनि मैले बुहारी मेरै छोरी सराबरकी हुनु, मैले उनलाई चाहिँ एउटा आदर सम्मानले मेरो आफ्नै छोरी जस्तो सराबर गरेर उनलाई चाहिँ बानी व्यवहार गर्नुपर्छ भन्ने चाहिँ पहिलो भयो। अब दोस्रो तपाईँ त्यहाँबाट बाहिर निस्कने बित्तिकै अहिले त तपाईँको विभिन्न वृद्धाश्रमहरू खोलेका छन्। वृद्धाश्रममा चाहिँ म धेरै वृद्धाश्रममा म भिजिट पनि गरेँ होइन। वृद्धाश्रममा चाहिँ अहिले तपाईँले पहिला भने जस्तै कुराहरू जस्तो टोइलेटमा तपाईँ जानुभयो, टोइलेटको राम्रो बन्दोबस्त छैन, एकदम प्रोन एक्सिडेन्टल एरियाहरू छन्, त्यसलाई मिनिमाइज गरिएको छैन। र त्यहाँ पनि कस्तो भने उसको बाध्यता हो र मैले यहाँ चाहिँ एउटा सेवाभाव भन्नुभन्दा पनि मैले कसरी केही दुई चार पैसा अथवा कमाउँछु भन्ने किसिमले एउटा चाहिँ कहीँ नै सहयोगै नपाएका मान्छेलाई आश्रयस्थलको रूपमा विकास गरिएको छ। एउटा के भने एउटा चाहिँ पार्ट अफ the earning हो, पार्ट अफ the यो कमाउने स्थल हो।
बिजनेस।
त्यो भएको हुनाले मैले सुविधा दिनुपर्छ, मैले चाहिँ लिनुपर्छ भन्नेले चाहिँ अब सबै मान्छे तपाईँको एफोर्डेबल हुँदैनन् होइन। अब धेरै धेरै अहिले त नेपालमा यस्तो भइसकेको छ कि अब सरलाई कतिको उ छ, अब मान्छेले यति ठुलो घर बनाइदिएको छ, तपाईँको घेर्नी राखेर तरकारी तल किनेर घेर्नीबाट माथि तानेर अब तल पैसा झार्ने जस्तो आइसकेको छ। नेपालमा पनि त्यति गाह्रो भइसकेको छ। किनभने अहिले तपाईँले भने जस्तै छोरा बुहारी सबै बाहिर गएका छन्। अहिले गाउँ जानुभयो भने गाउँमा लोग्ने मान्छेहरू हुँदैनन्, महिलाहरू मात्रै छन्। ती महिलाहरू पनि फेरि सासूसित नबस्ने एउटा गजब ट्रेन्ड छ। फेरि बुहारीहरू सासूसित नबस्ने, सासूहरू बुहारीलाई देखि नसहने होइन। यो त के भनेदेखि भोलि म त्यो ठाउँमा गएर मै सासू हुने हो, म हिजो चाहिँ म बुहारी थिएँ, आज आएर म सासू भएँ होइन भन्ने जबसम्म त्यो भित्रै तपाईँको भित्र आत्माबाट आउँदैन र त्यो आत्माबाट आइसक्यो भने सेवाभाव हुँदैन, तबसम्म यो समस्या समाधान हुँदैन सर।
यो कति व्यवहारिक कुराहरू छन् होइन, कति जेनेरेसन ग्यापका कुराहरू पनि छन्, घर परिवारका कुराहरूले पनि समस्या ल्याउँदो रहेछ होइन। धेरै कुराले चाहिँ तनाव पनि सिर्जना गरेको हुन्छ। जेनेरेसन ग्याप छ भन्ने गरिन्छ नि, बुबाआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि। यसरी छोराछोरीले कुरा नसुनिदिँदा पनि पक्कै पनि त्यसले असर गर्छ होला होइन। सबैलाई अनुभव छ यो विषयमा। अब कुरा गरौँ यो ज्येष्ठ नागरिक अथवा हाम्रो ओल्ड एजलाई सबल बनाउनको लागि, स्वस्थ राख्नको लागि एउटा ज्येष्ठ नागरिकले होइन ओल्ड एजमा के कस्ता आदतहरू अपनाउनु पर्छ होला, उसको जीवनशैली दैनिकी कसरी बित्नुपर्छ होला?
अब दैनिकी यस्तो छ क्या, अब तपाईँ दैनिकी भन्नाले हामीले के बुझ्नु पऱ्यो भने बिहान उठेदेखि, जस्तो बिहान उठ्यो एउटा कार्यतालिकै बनाएर, जस्तो उहाँ आउनुभयो, दिसा पिसाब गर्नुभयो र दिसा पिसाब गर्दाखेरि मलाई चाहिँ म दुई तिनवटा कुराहरू ज्येष्ठ नागरिकले ध्यान दिनुपर्ने कुरामा देखेको, ज्येष्ठ नागरिकले कहिले पनि खाँदाखेरि हतार गर्नु हुँदैन, आनन्दले सुस्तसित चपाई चपाई खानुपर्छ। अब उहाँहरूले खाइसकिसकेपछि आफ्नो जुन शरीरको हो, शरीर स्वस्थ राख्नलाई शरीर सफा पनि चाहिन्छ। जस्तो सफा भन्नाले के हुन्छ भने त्यहाँ तपाईँको कानको सफाको कुरा आउँछ, नाकको सफाको कुरा आउँछ, त्यसपछि अनुहारको सफाको कुरा आउँछ, शरीरको सफाको कुरा आउँछ, आफ्नो लगाउने कपडाहरूको सफा हुन्छ। तर यो चाहिँ के भने तपाईँ गर्दाखेरि दैनिकी मेन्टेन गर्नु जरुरत छ। तपाईँले बुढाबुढी हेर्नुभयो भनेदेखि अझ कतिपय कुरामा अहिले मैले अहिले त सरसित कुरा गरिसकेँ कि कहिले कहिले बुढाबुढीलाई आफूले को शरीर सफा नगरेको, अनुहार नधोएको हुन्छ। तर के भने त्यहाँ आफूसित सँगै बस्ने मान्छेले उनीहरूलाई बताइदिनु जरुरत छ, तपाईँको खाना खाने टाइम भयो, तपाईँ खाना खाइदिनुहोस्, तपाईँको शरीर सफा भएको छैन होइन, अब तपाईँले नुहाइधुवाइ गरिदिनुहोस्, तपाईँका यी कपडाहरू चाहिँ धेरै अथवा फोहोर भए, धेरै दिन भयो नधोएको, यसलाई सफा गर्नु पर्यो भनेर उहाँलाई सम्झाउनु पनि जरुरत छ। उहाँले गर्न सक्नुहुन्न भने सम्झाउनु जरुरत छ। यदि उहाँले सक्नुहुन्छ भनेदेखि आफ्ना चाहिँ एउटा तालिकै बनाएर कति कति दिनमा चाहिँ आफूले नुहाउने हो, कति कति कुन बिहानमा कुन अथवा हामी साधारण मान्छेले भन्छौँ जस्तो दिनमा दुईपल्ट दाँत खाना खाएपछि र खाना खानुभन्दा अगाडि दाँत माझ्ने भन्छौँ। अब उहाँहरूलाई चाहिँ सम्भव भयो भने ती दुइटै कुराहरू गर्न सक्नुहुन्छ भने दुइटै कुरा लाउने। अब उहाँलाई चाहिँ बाहिर चाहिँ कुनै मार्केटिङ गर्न, बजार गर्न जानु मन लागेको छ, घुम्न जानु मन लागेको छ भनेदेखि उहाँलाई सकेसम्म चाहिँ उहाँको सहयोगी लिएर हिँड्ने बानी गर्न चाहिँ एकदम जरुरत छ। किनभने यसले गर्दाखेरि तपाईँको दुर्घटनाबाट धेरै कुराहरू बचिन्छ।
शारीरिक एक्सर्साइजका कुराहरू होलान्,
अब शारीरिक एक्सर्साइज भनेर मैले के कुरामा जोड दिन्छु भन्नुहुन्छ भनेदेखि जस्तो वृद्धाश्रमको समयमा एउटा ध्यान, प्राणायाम र सूक्ष्म व्यायाम गर्न जरुरत छ। किनभने यो तपाईँको औँलाहरू जति धेरै चलायो होइन, तपाईँले धेरै चलाउने भनेर चाहिँ 1-2 घन्टा चलाउने होइन, जस्तो यसलाई चाहिँ तपाईँको अब 30 सेकेन्ड मात्रै यसरी चलाइदिनु भयो होइन, यसको मुभमेन्टमा चाहिँ यसरी 30 सेकेन्ड मात्रै यसरी तल गरेर गर्नुभयो, यसलाई यसरी चाहिँ 30 सेकेन्ड मात्रै माथि गरिदिनु भयो। तर यो तपाईँले एउटा के बुझ्नु जरुरत छ भने तपाईँले देब्रे हातमा यसरी गर्नुभएको छ भने दाहिने हातमा पनि त्यति नै पटक गर्नु जरुरत छ। एउटा पार्टमा गरेर मेरो एक्सर्साइज भयो भन्ने होइन, तपाईँले यसलाई माथि यसरी अगाडि लिएर जानुभयो भने त्यसै गरी पछाडि लिएर जानु पनि जरुरत छ। चाहे त्यो खुट्टाको कुरा होस्, चाहे हातको कुरा होस्, चाहे औँलाको कुराहरू हुन्, चाहे तपाईँको आँखाकै एक्सर्साइज पनि गर्दाखेरि चाहिँ यी चाहिँ हरेक पार्ट पार्ट सम्झेर आफूले चाहिँ सूक्ष्म एक्सर्साइज गर्नु जरुरत छ।
खानपानदेखि लिएर जीवनशैली होइन, दैनिकी शारीरिक एक्सर्साइज धेरै कुरामा चाहिँ ज्येष्ठ नागरिकहरूले ख्याल गर्नुपर्छ।
अन्त एकदम ख्याल गर्नुपर्छ। यसमा चाहिँ तपाईँको ज्येष्ठ एउटा चाहिँ रमाइलो पक्ष के छ भन्नुहुन्छ भने यदि ध्यान, प्राणायाम र सूक्ष्म एक्सर्साइज गर्नुभयो भने तपाईँ चाहिँ कम्तीमा पनि 10 वर्षको नौजवान हुनुहुन्छ। 10 वर्ष तपाईँको चाहिँ आयु पनि बढ्छ, 10 वर्ष चाहिँ जति अलि जवान पनि देखिन्छ होइन।
योगमा भन्छ नि आहार विहार र विचारमा चाहिँ सन्तुलन ल्याउनु पर्यो।
हजुर, सन्तुलन हुनु पऱ्यो एकदम।
यो चाहिँ अलिकति उमेर बढ्दै गइसकेपछि व्यक्ति अलिकति कचकचे हुने, जिद्दी गर्ने, अलिकति बढी डिमान्ड गर्ने पनि त्यस्तो हुन्छ स्वभाव भन्छ नि त्यो।
त्यसलाई त्यसरी भन्दा नि यसो हो, तपाईँको ज्येष्ठ नागरिकहरूकोमा एउटा ठुलो समस्या भनेको के हो भन्नुहुन्छ भने उनीहरूले आफ्नो चाहिँ विगतका कुराहरूदेखि भन्दा अरू केही कुरा गर्दैन। त्यो किन कारण के छ भन्दाखेरि उनीहरूको जुन हामी भूतका कुराहरू, भूतको सम्झना बढी हुन्छ, हामीले चाहिँ पास्ट मेमोरी भन्छौँ, पास्ट मेमोरी उनीहरूको चाहिँ एकदम तगडा हुन्छ। तर प्रेजेन्ट भने वर्तमानको चाहिँ सम्झना धेरै कम हुन्छ हो। उहाँहरूले त्यो सूचना राख्न सक्नु हुँदैन। त्यो भएको हुनाले त्यो कचकच भनेर म चाहिँ कचकच भन्दिनँ, मैले चाहिँ त्यसलाई के भने उहाँको चाहिँ त्यो विगतका जुन सम्झनाहरू चाहिँ वर्तमानको सम्झनाहरू भन्न नसक्ने भयो भने उहाँहरूको चाहिँ विकल्पै किन हो, भएका आफ्नो हिजोका कुराहरू भन्ने मात्रै हो। त्यसलाई चाहिँ कचकच भनेर त्यसलाई चाहिँ त्यसरी शब्दले प्रयोग चाहिँ नगरौँ होइन।
हजुर, एउटा स्वभाव हो, एउटा शारीरिक विकासले ल्याएको एउटा परिवर्तन हो भनेर बुझ्नु पर्यो है।
होइन, ल गुड, बुझ्नु पऱ्यो।
तर गलत रूपमा बुझिन्छ नि, गाई बुढो भयो भने भिर खोज्छ अरे, बुढाबुढी बुढो भयो भने चाहिँ न्यु खोज्छ अरे भनेर यसरी लिन्छ नि त हाम्रो समाजमा।
होइन, त्यस्तो भन्नु हुँदैन होइन, त्यसरी लिनु हुन्न। किनभने त्यो उमेरले लिएर आएको चिजलाई, किनभने भोलि म गएर पनि त बुढो हुन्छु नि, अथवा तपाईँ हामी पनि सबै त एकपल्ट जन्मेको चिज एकपल्ट बुढो हुन्छ। त्यो एजिङ प्रोसेसभित्र भएको हुनाले त्यसलाई हामीले चाहिँ हामी त्यो अन्तिममा जाने त्यही अवस्थामा हो होइन, स्वीकार्नु पऱ्यो नि, परिवर्तन
स्वीकार्नु पर्यो त्यसलाई है, यो परिवर्तन हो, शारीरिक मानसिक परिवर्तन हो भनेर बुझ्नु पर्यो।
बुझ्नु पऱ्यो।
हामीले धेरै कुराहरू गऱ्यौँ आज। वृद्धावस्थामा अथवा ओल्ड एजमा के कस्ता शारीरिक समस्याहरू आउँछन्, के कस्ता मानसिक समस्या तनावहरू हुन्छ, यसलाई कसरी व्यवस्थापन गर्ने र राज्यले, घर परिवारले, समाजले कसरी हेर्ने, कसरी व्यवहार गर्ने भन्ने विषयमा धेरै कुराहरू यहाँले हाम्रो कार्यक्रममा सेयर गरिदिनु भयो। अन्तिममा केही छ तपाईँले भन्नुपर्ने? हामी कार्यक्रमको एकदमै अन्तिममा छौँ।
होइन, मलाई केही छैन। मैले चाहिँ के भने बाआमा, हजुरबा हजुरआमालाई सबैले ध्यान दिएर उहाँहरूका कुराहरू सुनेर, अरू उहाँहरूबाट केही होइन, उहाँलाई एउटा चाहिँ तपाईँले म तपाईँलाई सम्मान गर्छु र मैले तपाईँलाई माया मात्रै गर्छु भनेर तपाईँले चाहिँ यो दुईवटा सूचना मात्रै उहाँहरूलाई दिएर प्रभाव गर्नुभयो भने उहाँहरूले संसारै जिते जस्तो लाग्छ कि
खुसी हुनुहुन्छ उहाँ?
उहाँहरू धेरै खुसी हुनुहुन्छ। त्यति चाहिँ कम्तीमा पनि हामीले त्यति गर्नु जरुरत छ कि तपाईँले एकपटक अँगालो मात्रै हालिदिनु भयो होइन। अब जस्तो हाम्रो संस्कारमा छ, अब नमस्कार गर्ने, अब नमस्कार मात्रै भनिदिनु भयो, गएर चाहिँ ढोक मात्रै गरिदिनु भयो, एकपल्ट चाहिँ अँगालो हालिदिनु भयो भने पनि मलाई धेरै मेरो अनुभव छ, they will cry, उहाँहरू रुनुहुन्छ त्यो तपाईँको अँगालो हालेर बर बर आँसु झारेर होइन। अब त्यो चाहिँ मनै छुने गयो भने तपाईँलाई पनि आफैलाई रुवाउँछ होइन। They are so emotional. त्यो भए हुनाले यी कुराहरू हामीले गराउन हामीले कन्जुसाइ गर्नु हुँदैन।
एकदमै। उहाँहरूले राष्ट्रको लागि आफ्नो जवानी दिनुभएको छ, सर्वस्व दिनुभएको छ, सन्तानको लागि पनि धेरै कुराहरू त्याग गर्नुभएको छ। त्यो कुरालाई चाहिँ हाम्रो समाज त्यति धेरै वास्ता नगरिरहेको अवस्थामा उहाँप्रति सम्मान गर्नुपर्छ भन्ने कुराहरू पनि आए। अनुभवका कुरा पनि हुन्छ कि उहाँसँग धेरै अनुभव छ, त्यो अनुभवलाई हाम्रो समाजले धारण गरेको, लिएको, त्यहाँबाट सिकेको, त्यसलाई प्रयोगमा ल्याएको कतिको पाउनुहुन्छ?
त्यो त मलाई त्यस्तो त्यो यसो भयो तपाईँको नयाँ पुस्ताले उनीहरूलाई केही पनि जान्दैन छैन भन्ने हुन्छ। अब उहाँहरूलाई के लाग्छ भने मैले चाहिँ मेरो अनुभव छ, मैले धेरै जान्दछु भन्नुहुन्छ। यो चाहिँ किनभने अहिलेको मात्रै समस्या होइन, हिजो पनि त्यही समस्या थियो, अस्ति पनि त्यही समस्या थियो, आज पनि त्यही समस्या छ, भोलि पनि त्यही समस्या हुन्छ। हेर्नुहोस् होइन, यसले आफूले त्यो क्षमतालाई कसले कति यो त भनेर भन्दा नि गरेर देखाउने कुरा हो। यो देखाउनेमा कसले कति सक्षम भएर देखाउँछ भन्ने मात्रै कुरा हो कि म चाहिँ यसमा त्यति मलाई विश्वास पनि लाग्दैन होइन। अब म बुढाबुढी भएँ म कामै गर्दिनँ भन्ने पनि हामीले धेरै देखाएका छौँ। म बुढाबुढी भएको छैन, म वर्षै काम गर्न सक्छु पनि भन्ने छन् होइन। त्यो भए हुनाले यो मान्छेको मनस्थितिमा भर पर्ने कुरा हो र आफ्नो मनस्थिति कमजोर वृद्ध अवस्थामा पुगिसकेका मान्छेहरूले मेरो मनस्थिति धेरै कमजोर भएछ भन्ने भयो भने अर्को ठुलो दुर्भाग्य हुन्छ। तर मनस्थिति जहिले पनि म तगडै छु, मैले गर्न सक्छु, मेरो हातखुट्टा चलिराखेका छन्, यी मैले हातखुट्टा चलाइराख्नुपर्छ, सानोतिनो काम मैले देखेको काम गर्नुपर्छ भन्ने भावना चाहिँ वृद्ध अवस्थामा बसेका मान्छेहरूले त्यो गर्न जरुरत छ। यो बुढाबुढी भई यसलाई चाहिँ खान दिनु हुँदैन, यसलाई लाउन दिनु हुँदैन, यसको चाहिँ कुनै इच्छा आकाङ्क्षा अब यसका केही छैनन्, यसलाई जहाँ फालिदिए पनि हुन्छ, जे गरिदिए पनि हुन्छ भन्ने कुरा चाहिँ जुन सोसाइटीमा जुन आएको छ त्यो पनि गलत हो। यो दुईवटा एक्सट्रिमलाई कहीँ न कहीँ हामीले समन्वय गर्नै पर्छ कि।
अझ गुनासो छ परिवारका सदस्यबीच, के पनि गरेन होइन, हाम्रो लागि के पनि गर्दैन बुबाआमाले भन्ने गुनासाहरू पनि सुन्नमा आइन्छ।
आफूलाई थाहा हुन्छ, आफू बाबुआमा भइसक्यो आफूले छोराछोरीलाई कति गरे र आफ्नो छोराछोरीले के भन्छन् त्यो पनि त अब तपाईँले सोच्नु परेन भने कम्प्लेन सिकायत मात्रै गरेर त भएन नि।
हुन्छ, यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद सर, यत्रो मौका दिनुभयो, खुसी लाग्यो। अब we are so happy, thank you very much.
हुन्छ। दर्शकवृन्द, आज हामी कुरा गर्दै थियौँ ज्येष्ठ नागरिकमा हुने विभिन्न किसिमका समस्याहरू, यी समस्याहरूलाई कसरी व्यवस्थापन गर्ने, ज्येष्ठ उमेरमा स्वास्थ्य भएर आफ्नो जीवनयापन अगाडि बढाउनको लागि के के कुरामा ध्यान दिनुपर्छ भन्ने लगायतका विषयमा आज हामीले सहप्राध्यापक डाक्टर दिनेश बास्तोलासँग कुराकानी गऱ्यौँ। उहाँ चाहिँ महाराजगञ्ज चिकित्सा क्याम्पसका फिजियोलोजी विभागका विभागीय प्रमुख हुनुहुन्छ। अर्को पटक हामी यस्तै स्वास्थ्यको अर्को विषयमा अर्का विज्ञसँग कुराकानी गर्न उपस्थित हुने नै छौँ। तबसम्मको लागि लाइक नेपालको सम्पूर्ण टिमसहित म कार्यक्रम प्रस्तोता गोपाल ढकाल बिदा माग्छु। नमस्कार।
Like Nepal.com, leading the Nepalese entertainment.